दिनुहुन्छ, त्यति नै राम्रो परमेश्वर दिनुहुन्छ, यति नै राम्रो परमेश्वरले दिनुहुन्छ, धेरै राम्रो परमेश्वरले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, कति राम्रो परमेश्वरले दिनुहुन्छ भने भन्न चाहन्छु। अनि परमेश्वरले दिइसक्नुभयो भने जान्छु, परमेश्वरले दिएर आएको जान्छु। एकदमै राम्रो परमेश्वरले, धेरै राम्रो परमेश्वरले दिइसक्नुभयो। अब त धेरै राम्रो छ, अब त धेरै म त छु यति नै कसले नै कम छैन, मलाई यस्तै भन्न चाहन्छु, मलाई यस्तो नै अच्छा परमेश्वरले दिनुहुन्छ, धेरै राम्रो भन्न चाहन्छु परमेश्वरले, अति सक्रिय परमेश्वरले त्यही नै हान्छु, परमेश्वरले दिनुहुन्छ। अनि म पहिला त त्यो भन्नुहुन्छ, अब त धेरै राम्रो हो परमेश्वरले दिनुहुन्छ। त्यही चाहन्छु भने एकदमै आउँछ परमेश्वरले दिनुहुन्छ, त्यति पनि चाहन्छु। म ख्यातिमा अनि अस्तिको दिनमा म त गएँ जिरी परमेश्वरले फेरि पनि आउँछु, परमेश्वरले दिनुहुन्छ, धेरै चाहन्छु। अनि म गएँ, म एक्लै गएँ, एक्लै गर्नु म चाहन्छु परमेश्वरले, अहिले परमेश्वरले चाहन्छु, परमेश्वरले दिनुहुन्छ। मलाई एकदमै थिएन, केही पनि थिएन, मलाई एक्लै गएँ, एक्लै गएँ। त्यही राम्रो कोही कहाँ जान्छ मलाई भनिनँ, भन्यो तिनजना भन्नु साथी नि भन्न चाहन्छु परमेश्वरले त्यो। अनि हिँडेँ दुई गएँ तल त्यहाँमा तल के भनौँ राधे भन्दा के त्योमा अनि जान्छु। अनि दिदी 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 भन्ने खालि म जान्छु। अनि त्यसो यति गर्नु परमेश्वरले दिनुहुन्छ, एकदमै राम्रो भयो। अनि म रोँदै गरौँ परमात्मा सक्नुभयो, एकदमै राम्रो पर्ने। अनि त्यहाँबाट तर दिदी गए परमेश्वरले धेरै राम्रो परमेश्वरले दिनुहुन्छ भने अनि यति कसले दिनु परमेश्वरले अनि अनि दुई दिनपछि दिदी हिँडे फेरि अनि आएँ, फेरि फेरि आएँ परमेश्वर परमेश्वरले फेरि पनि जान्छु, परमेश्वरले दिदी एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ भने जाँदैछ, परमेश्वरले दिनुहुन्छ, जान्छु परमेश्वरले। अनि त्यसरी गयो, अनि गएँ फेरि यता फरेँ। अनि यता दिदीबाट गएपछि त्यति पऱ्यो राधेबाट यति सक्नुभयो, दिदी सक्नुभयो, त्यहाँबाट यहाँ परमेश्वरले दिनुहुन्छ भनेर यहीँ बसेँ फेरि। अनि त्यहाँबाट एकदमै राम्रो भयो। एकचोटि जाने यति भन हाम्रो यहाँ चारजना हुन्छन्, तर एक दिन एक दिन त किन जानु ल, परमेश्वरले दिनुहुन्छ, एक दिन एक दिन त जान्थ्यो होला। मलाई पनि एकदमै राम्रो भयो, दिदीमा एकदमै राम्रो भयो, परमेश्वरले दिनुहुन्छ। मलाई चाहिँ छ ल भनेर भन्यो त होइन, जान्छु परमेश्वरले अगाडिकै जान्छ, परमेश्वरले दिनुहुन्छ भनेर नै चाहन्छु परमात्मा। अनि आज जाँदा एकदमै राम्रो भयो परमेश्वरले, आज एकदमै राम्रो भयो परमेश्वरले दिनुहुन्छ भनेर एकदमै राम्रो भयो भने धेरै राम्रो भयो दिदी, एकदमै राम्रो भयो। फेरि पनि जान्छु परमात्मा, जान्छु परमात्मा, एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ भनेर भयो। तर अब केही छैन, एक दिन एक दिन चाहन्छु चारजनाकै भने एकदमै यस्तो हुन्छ। त्यतिखेर त्यो हाम्रो त्यो म एक्लै चाहन्छु, एक्लै मान्छे छु, म चाहन्छु परमेश्वरले एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ। अनि त्यो यता गरिकन उताबाट परमेश्वरले दिनुहुन्छ, त्यहाँदेखि एकदमै राम्रो फेरि पनि म आउँदैछु, परमेश्वरले दिनुहुन्छ भनेर दिन चाहन्छु परमात्मा। मलाई एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ, मलाई एकदमै राम्रो भयो, दिदी त धेरै राम्रो परमेश्वरले दिनुहुन्छ भनेर एकदमै राम्रो परमेश्वरले मलाई त अगाडिकै राम्रो परमेश्वरले दिनुहुन्छ भनेर त्यहाँ परमेश्वरले धेरै धेरै राम्रो भयो परमेश्वरले। अब त धेरै राम्रो हुन्छ भनेर एकदमै राम्रो भयो, आज अति नै राम्रो भयो परमेश्वरले दिनु। अनिखेर अनि अर्को तपाईँलाई त्यो माथिको माथि हाम्रो गर्दै जान्छ, म पनि आउँछु एक दिन न एक दिन त हुन्छ नि, कसरी जान्छु परमेश्वर परमेश्वर नै हो भने। अनि अर्को के भन मेरो त्यहाँ जानु परमेश्वरले दिनुहुन्छ भनेर धेरै राम्रो परमेश्वरले दिनुहुन्छ भनेर फेरि पनि रहन्छु परमात्मा।
चाहन्छु। धेरै राम्रो परमात्मा के भन्नु त्यो परमात्मा त्यो दिन चाहन्छु परमेश्वरले दिनुहुन्छ भनिसक्यो। अनि अर्को चाहन्छु परमेश्वरले दिनुहुन्छ भनेर भनिसक्नुभयो। अनि अन्त परमेश्वरले दिनुहुन्छ।
सर्वप्रथम त तिनै लोकका जगतका मालिक, जीवनका मालिक, उद्धारका मालिकलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता हजुरलाई धन्यवाद, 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 कुन शब्दले धन्यवाद गरौँ। त्यसै गरी पोखरामा उनी सर म्याडम, हाम्रो अग्रज अगुवा सर म्याडम आफूले दुःख पीडा नभनी, बालबच्चा नभनी मेरो उद्धार भयो, अरूको नि उद्धार गर्नुपर्छ भन्दै उद्धार गर्दै ठाउँ ठाउँ देश विदेश हिँड्दै गर्ने हाम्रो अग्रज अगुवा सर हजुरलाई नि यहीँबाट नम्र नमन र परमेश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। त्यसै गरी यसै शाखामा उनी चारैजना सर म्याडम र अगुवा अग्रज मिटर सर म्याडमहरू र वाद्यवादनमा बस्ने सर, क्यामेरामा बस्ने सर, काउन्टरमा बस्ने बाबा र गेटमा बस्ने सरहरू र परमेश्वरको पवित्र सन्तान परमेश्वरको वचनमा गएपछि परमेश्वरको वचन खाएपछि हामीलाई उद्धार हुन्छ, हामीलाई सुधार हुन्छ भन्दै आउने र मलाई परमेश्वरको यो शाखामा ल्याइदिने बहिनीलाई पनि एक मुठामा सबैलाई एक मुठामा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई शुभको समाचार सुनाउने गराउनु सँगै गराउने म्याडम शुभको समाचार सुनाउने बहिनीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई त के थियो कि घाउ खटिरा केही थिएन बाहिरदेखि, तर शैतानले चलाइरहेको थियो, कहाँ जाऊँ, के गरौँ, कसो गरौँ। डाक्टर धामीमा कहाँ गयो, रोग छैन, धामी झाँक्रीमा कहाँ गयो, अनेक देखाउनुहुन्थ्यो, पैसा फलफुल पैसा धामी झाँक्रीलाई देखाउँथ्यो, तर मलाई कहीँ गएर उद्धार थिएन, कहीँ गएर सुधार थिएन। आज शान्ति पाइन्छ भन्दै सत्सङ्ग केन्द्र के अरे आत्मज्ञान 18-20 वर्ष गएँ, तर मलाई बसुन्जेल सुनुन्जेल शान्ति हुन्छ, आत्मामा ईश्वर हुनुहुन्छ, हत्या हिंसा नगर्नु, कसैलाई व्यभिचार नगर्नु, आत्मामा ईश्वर हुनुहुन्छ। ढुङ्गा मुढामा म छैन, म आत्मामा छु, हरेकको आत्मामा छु, ढुङ्गा मुढामा विश्वास नगर्नु भन्नुहुन्थ्यो, तर आत्मामा ईश्वर हुनुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ। तर हामीलाई चाहिँदो रहेछ कि हाम्रा अग्रज अगुवा परमेश्वरको लौ अङ्गीकार गर्नु पर्दो रहेछ, तर हाम्रा अग्रज अगुवा येशू मसीह चाहिन्दछ, हाम्रा गतिलाई गोठाला चाहिन्दछ। पिता आज हजुरले गतिलाई आफ्ना गोठाला येशू मसीह दिनुभयो, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा जुन दिनदेखि म यो सच्चाइ केन्द्रमा पाइला टेकेको थिएँ त्यही दिनदेखि मलाई परमेश्वरले आशीर्वाद दिनुभयो। बाटो हिँड्दा नि पानी पानी हिँड्दै भन्दै हिँड्दा नि पिता पिता भनी एक परमेश्वरले बनाउनु भयो, त्यसमा पनि अनगिन्ती धन्यवाद छ परमेश्वर पितालाई। माग्दै गएँ, सत्सङ्गमा आउँदै गएँ, सुन्दै गरेँ, वचन सुन्दै गरेँ, बुझ्दै गरेँ, तर माग्दै गएँ, परमेश्वरसँग माग्दै गएँ। पिता आज म संसार गएँ, संसारले डाक्टरले फालिदिनु भयो, धामी झाँक्रीले फालिदिनु भयो, मेरो कहीँ गएर उद्धार भएन। यो सच्चाइ केन्द्रमा उद्धार भएछ। पिता हजुर हुनुहुन्छ आत्मामा भनेर सुनेको थिएँ, तर आज हजुरले उद्धार गर्नुहुँदैछ, सुधार गर्नुहुन्छ पिता। तर हजुरको स्वर्गमा जसरी समस्या जान सक्दैन, जसरी दिव्य बलस जान सक्दैन, त्यसै गरी मलाई पनि उद्धार गर्नुहोस् पिता, यो दिव्य बलसको अन्त्य गराउनुहोस् पिता भन्दै माग्दै गरेको थिएँ। त परमेश्वर पिताले यही दिन त येशू मसीहमा फलाचङ्ग गरेर हटाइसक्नुभयो। पिता हजुरलाई अनेक धन्यवाद छ येशू मसीहमा। त्यसै गरी डुल्दै जान्थेँ, माग्दै गर्थेँ, तर परमेश्वरले भन्नुभएको छ जागा रहो, सचेत रहो, ढोकामा सिंह झैँ दिया बलस गर्जिने छ भन्नुहुन्थ्यो। तर सुन्दै गएँ, बुझ्दै गएँ, वचन खाँदै गएँ, त दिया बलसले कहाँबाट यसलाई आक्रमण गरौँ, कहाँबाट यसलाई यसको शरीरमा घुसौँ भन्दो रहेछ। त्यही पनि कति गर्थ्यो, माग्दै जान्थेँ, तर मलाई उद्धार हुँदै जान्थ्यो, सुधार हुँदै जान्थ्यो। आज 10-15 दिन भयो मेरो टाउको नि नाकबाट लिएर पछाडि मेरुदण्डको हाड कम्मरसम्म सदा एक हप्तासम्म मलाई त्यस्तै भइरहन्थ्यो। तर परमेश्वरसँग माग्दै जान्थेँ, माग्दै जान्थेँ, आधारसम्म छुट्याउँदै जान्थेँ, तर पनि मलाई केही हुन्थेन। अनि परमेश्वरसँग माग्दै जान्थेँ, केवल परमेश्वर आत्मामा हुनुहुन्छ, त झुटो शैतानले मेरो शरीर चलाएर केही गर्दैन, आत्मामा परमेश्वर हुनुहुन्छ, आत्मा त तैँले छुन सक्दैनस् भन्दै जान्थेँ। अनि मलाई अति भयो, मैले हातमा पलाठी बोकेर काम गरेर खाने पलाठी देब्रे हातले पनि बोक्न सक्दैन, दाहिने हातले पनि बोक्न सक्दैन, जुन हातले झुन्डाएर हिँड्यो त्यही हात दुख्छ गल्छ। अनि म कहाँ जाऊँ र के गरौँ भएँ। अनि म संसारीमा काम भने संसारीको मान्छे कहाँ गएपछि उद्धार नै हुन्न, सुधार हुन्न, म्याडममा जान्छु भन्दै उसकी म्याडमलाई फोन गरेँ, तर बाहिर जान्छु भन्नुभयो। अनि लाम्छाने म्याडमलाई फोन गरेर सम्पर्क हुन सकेन भने तर जाँदै गर्छु म्याडम त भेट हुनुभयो हुनुहुन्छ, हुनु नभए एउटा आमा नभएको बच्चा छ, 1 वर्ष भएको आमा बितेको, त्यही बच्चालाई ठाउँ गएर उत्साहित गर्छु भन्दै अब गएको थिएँ त बिचमा पुगेपछि लाम्छाने म्याडमलाई फोन गरेर म्याडमले म गरेकै छु म्याडम हजुर भन्नुभयो। त्यहाँ म्याडममा ठाउँ गएँ, 12 बजेको अन्य भाषा गर्दै गएँ, तर मलाई शैतानले पसिना आएर चलाउँदै थियो कि त्यो दिया बलसले चलाउँदै थियो। तर पनि अनि म अन्य भाषा गरिसकेपछि म्याडमले परमेश्वरको दुई धारे तरबार वचन खुवाउँदै जानुभयो। मैले खाँदै गएँ, पनि म्याडमले खुवाउँदै जानुभयो त। अनि दिया बलस त्यहाँबाट अनि त्यहाँ वचन खाँदै खाँदै गएँ, त्यहाँबाट घर गएँ। त्यो बच्चाले, त्यो 1 वर्ष आमा बितेको बच्चाले खाना नखाएको 4-5 दिन भएको रहेछ, खाना खाएको छैन भन्नुभयो। तर यो बच्चाले खाना खाइसक्यो भने उति बेलै त्यो बच्चाले एक कचौरा खाना खाने परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद छ। येशू मसीहमा त्यहाँबाट अर्को ठाउँमा पनि धेरै पीडामा डोर्नु भएको थियो, उहाँ गोर्खाको हुनुहुन्छ, अनि धेरै पीडा परेको छ उहाँलाई। सुनाएँ सानीमा तपाईँ सच्चाइमा जानु, तपाईँको सबै ठिक हुन्छ, यो भाइलाई नि सुधार हुन्छ, भाइ उद्धार हुन्छ भन्दै सुनाउँदै गएँ। त्यहाँबाट कोठामा गएँ, कोठामा गएर परमेश्वरसँग माग्दै गएँ, पिता तपाईँको स्वर्गमा त दियाबाट जान सक्दैन, तर मलाई स्वर्ग जस्तै बनाउनु छ, मेरो कोठा स्वर्ग जस्तै बनाउनु छ भन्दै पितासँग माग्दै गरेको थिएँ त, माग्दै गरेर सुतेको थिएँ त, माग्दै प्रार्थना गरेर। तर त्यो दियाबाट सर्प त टलपल टलपल हुँदै बाहिर मुन्टो फर्काएर त्यो सर्प त खलल्ल भएर निस्केर गएको देखाउनु भयो परमेश्वर पिता। हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद छ। येशू मसीहमा हजुरले कति कार्य गरेर देखाउनु भएको छ त, पाइलै पछि हजुरले कार्य गरेर देखाउनु भएको छ। तर यो स्टेजमा आउने मन लाग्थेन आज। यो स्टेजमा आएपछि परमेश्वरको वचन बोल्दै जाँदा यो माइक छोड्नै मन लाग्दैन पिता। हजुरलाई अनगिन्ती धन्यवाद छ। योभन्दा ठुलो गवाही केही पनि छैन पिता मेरो लागि। हजुरलाई अनगिन्ती धन्यवाद छ। तर भन्दै गर्दा मेरो गवाहीले सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो भन्दै सञ्चालक सरलाई पनि नम्र नमन भन्न चाहन्छु। धन्यवाद येशू मसीह।
सर्वप्रथम त हाम्रो महान अनुकारी पिता परमेश्वरलाई लाखौँ लाखौँ करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु पिता म मसीह येशूको नाममा। र पोखरामा हुने हाम्रो सर प्रकाश सर र सुशीला म्यामको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो यहाँ मञ्चमा हुनुहुने चारैजना सर अगुवा हुनुहुन्छ, हाम्रो Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana म्यामलाई पनि मेरो आत्मीयता र सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र वाद्यवादनमा बस्ने सरहरूलाई र दायाँ बायाँ बस्ने लिडरजनहरूलाई सम्पूर्णलाई मेरो आत्मीयता र सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। गेटमा हुने सर, काउन्टरमा हुने सर र क्यामेरामा हुने सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु म मसीह येशूको नाममा। र सम्पूर्ण ईश्वरको सन्तान, ईश्वरको राजदूतलाई मेरो शिर नुहाएर नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज मैले मेरो बाबुको गवाही लिएर आएको छु, कान्छो छोराको गवाही अस्ति पनि भन्छु भनेर यो स्टेजमा आएको थिएँ। मैले नयाँ मान्छेलाई पालो दिनाले म तल गएँ, गएर कति आउँछु भने धेरैचोटि धेरै पर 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 नै बनायो, सायद दुष्टको योजना थियो कि अथवा के थियो त्यो म जान्दिनँ, आउनु पनि पाएको थिइनँ। र आज मैले बाबुको गवाही भन्न गइरहेको छु। मेरो बाबु क्यानाडा गएको अहिले माघमा गएको हो, 6-7 महिनै भइसक्यो। काम पाएर पाएको थिएन, त्यस्तै अब उसले दुःख गरेर खाएर बसेको थियो, हामीले पैसा यहाँबाट पठाउनु परेको थिएन। अहिले काम पायो बाबुले, राम्रो जब पाइरहेछ, उसले राम्रो अफिसमा काम गर्छ। र अहिले त्यो ठाउँमा हप्ताको 18 घन्टा मात्रै काम गर्न पाइँदो रहेछ भने मेरो बाबुले 25-30 घन्टा काम गर्ने योग्य पनि ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाममा। र त्यही मेरो छोरो बस्ने ठाउँ र अब काम गर्ने ठाउँ अलिक टाढा टाढै पऱ्यो, पर्दाखेरि मलाई टाढा भयो सर भनेर उहाँ उसले बाबुले भनेको रहेछ। भन्दाखेरि ठिकै छ, अब राम्रोसित काम गर्दैछौ, तिमी राम्रोसित काम गर्ने मान्छे रहेछौ बाबु, म यही काम नै तिमीलाई पर्मानेन्ट गराइदिन्छु भनेर भन्नुभएको छ त्यो अफिसको मान्छेले। यसमा पनि ईश्वरलाई भरिपूर्ण आशिष बर्सिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद चढाउँछु म मसीह येशूको नाममा। धेरै दिनमा आएर होला, धेरै अकमकेमा भन्नलाई पनि ईश्वरले क्षमा गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र मेरो गवाहीले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरको गवाहीले पनि मेरो छोरालाई दबाई भइसक्यो भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई भरिपूर्ण आशिष बसिरहनु भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
ईश्वरको सन्तानहरू सबैमा म नमस्कार भन्न चाहन्छु। मैले सच्चै केन्द्र नेपालमा चिनेर म छिरेको 3 वर्ष लगभग भयो। मलाई शुभको समाचार सुनाउनु भयो मेरो भाइ बुहारी उर्मिलाले। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि ईश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। म सच्चै केन्द्र चिने मेरो श्रीमानको कारण र मेरो आफ्नै शरीरको कारणले शरीर एक थियो भने ममा पनि समस्याहरू आने गिन्ती थियो। जुन दिन यो सच्चै केन्द्र नेपालको भवनमा प्रवेश गरे, रोमी 10:9 अङ्गीकार गरे, त्यही दिनदेखि ममा भएको हरेक समस्या येशू मसीहको नाममा हट गराइदिनु भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सच्चै केन्द्रमा छिर्दाखेरि मेरो पनि समस्या धेरै थियो। ढाडको हड्डी खिएको, मेरुदण्ड बङ्गो, पाखुराको हड्डी खिएको भन्नुभएको थियो डाक्टरले। पाठेघर तल खसेको, पाठेघरको नि समस्या थियो। तपाईँको पाठेघर पछि गएर अपरेसन गर्नुपर्ने नै हुन्छ भनेको थियो। तर सच्चै केन्द्र नेपालमा आएर एकदमै ईश्वरमा विश्वास गरेपछि अपरेसन गर्नु नि परेन, परमेश्वरले एकदमै ठिक गरिदिनु भयो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। अनि मेरो योभन्दा जेठ महिनातिरको गवाई छ, मेरो शरीरमा एकदमै एलर्जी भएर गाउँखटिरा आएर चिलाउने, एकदमै राम्रै ठाउँमा चिलाउने होइन, कनाएपछि गाउँखटिरा आउने, निकै नहुने, प्रार्थना गरे पनि हुन्न, अन्य भाषा गरे पनि हुन्न। अनि मैले अब भएन भनेर मेडिकलमा नजचाइकन मलम लिएर लगाएको थियो, त्यसले पनि केही पनि भएन। लास्टमा म त ईश्वरको सन्तान हो, ईश्वरले नै मलाई ठिक गर्नुहुन्छ भनेर विश्वास गरेर त्यो मलम पनि मैले लाउनु छोडेँ। बिहानै बेलुकै प्रार्थना गर्दा, अन्य भाषा गर्दा अहिले एकदमै बलचङ्ग बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि फेरि मेरो एकदमै आँखा पाक्ने, एकदमै आँखा चिलाउने, एकदमै मिच्नु पर्ने, एकदमै आँखा दुखेको दुखे, एकदमै आँखा धेरै चिलाउने समस्याहरू आयो। प्रार्थना गरे हुन्न, अन्य भाषा गरे हुन्न। अनि त्यसपछि फेरि मैले त्यहाँ नजिकैको आँखा क्लिनिकमा गएर जचाएर तपाईँको फोहोर मैलाले हो चस्मा लाउनु, यो औषधि हाल्नु भनेर दिएको थियो। मैले 4-5 दिनसम्म हालेर हेरेँ, तर केही पनि भएन। झन् धेरै समस्या आयो, धेरै चिलाउनु थाल्यो, धेरै पोल्नु थाल्यो। त्यसपछि यो दबाईले पनि होइन, म त स्वर्गको पिताको सन्तान हो, पितामा भरोसा गर्छु भनेर एकदमै अन्य भाषा गरेर एकदमै वचनहरू खेलाएँ, एकदमै प्रार्थना गरेँ, एकदमै विश्वास गरेँ। त्यसपछि यो आँखाको समस्या पनि लास्टमा त्यो औषधि फालेपछि परमेश्वरमा विश्वास गरेर नै मेरो आँखा पनि ठिक भयो। यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि हिजो मेरो नानी अहिले एसी दिएर अब 11मा पढ्नलाई रेडन कलेजमा भर्ना गरेको थियो। नानीको उहाँ ड्रेसहरू लिनु जानुपर्ने, बुकहरू लिनु जानुपर्ने थियो। मलाई खाना खाँदासम्म ठिकै थियो। खाना खाएपछि यो अगाडि र पछाडि तल भाग सानो पेट दुखेर एकदमै सुत्केरी व्यथा जस्तै लागेर मलाई एकदमै गाह्रो भएर एकदमै पेट दुख्यो। अनि त्यस्तै नै गयो, त्यस्तै गएर ड्रेस लिएँ, बुक किने आएँ। बाटोमा आउँदा नि गाह्रो भयो। पिता मलाई के भएको यो म केही जान्दिनँ, हजुर जान्नुहुन्छ है भन्दै आएँ। घरमा आएर एकदमै हाड व्यक्त पाएर एकदमै च्यापेर सुतेँ। प्रार्थना गरेँ, अन्य भाषा गरेँ, निको भएन। नानीले उठाएर तिमी पनि ईश्वरको सन्तान हो नि छोरी, मलाई चङ्गाइ गरिदियो, कहिलेकाहीँ त तिमीले गर्दा हुन्छ भन्यो। नानीले गरिदियो। मैले एकदमै उठेर अन्य भाषा गरेँ, वचनहरू गाएँ, प्रार्थना गरेँ। बेलुका एक निन्द्रा पुगेछ, साँझमा 6 बजीतिर उठ्दा त एकदमै बलचङ्ग भएछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि अर्को गवाई मेरो नानीको योभन्दा 3 दिन अगाडि एकदमै पेट दुखेर पेट त ट्याप्पै उता टालेर छ्याप्पै भएको, पेट दुखेर लौ न मम्मी मेरो पेट त के भएको, उता ट्याप्पै टाँसेछ, एकदमै दुख्यो, मलाई गाह्रो भयो भनेर फेतर फेतर परेको थियो बेलुका पाखा। अनि मैले ईश्वरको सन्तान हो विश्वास गरेर तलै मेरो सानो खाजा घर थियो, तलै पसलमा म चङ्गै गरिदिन्छु, यहीँ बस भनेर तलै पसलमा हजुरको छोरीले पिता लाजमा नपार्नुहोस्, हजुरले उठाउनु पर्छ है, मेरो त कोही पनि छैन, जसको कोही छैन उसको म छु भनेर भन्नुहुने हजुरले विश्वास गरेको छ भनेर चङ्गाएको। अनि मैले विश्वास गरेर तलै मैले चङ्गाइसकेको छु, अब ठिक हुन्छ भनेको 2 घन्टापछि नानीले पनि बलचङ्ग बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि त्यसपछि फेरि हिजो बिहानबाटै नानीको यो आज चाहिँ फर्स्ट दिन हो रेडममा उसको कलेज आज फर्स्ट दिन कलेज सुरु भएको, आजै जानुपर्ने थियो। उसको चाहिँ गालामा यहाँनिर चिलाएर घाउखटिरा आएर यहाँ निन्द्रामा पनि रातो न पिरो, यहाँनिर रातो न पिरो भएर एकदमै समस्या ल्याएछ। अनि उसले चाहिँ भन्यो म त फर्स्ट दिन भोलि कलेज जानुपर्छ मम्मी, नयाँ ठाउँमा मलाई लाज हुन्छ, म त मेडिकल लानु, मलाई जचाउनु, मलाई जचाइदिनु, मेरो गाउँ मुखमा के भएको मलाई लाज हुन्छ भनेर भनेको थियो। मैले विश्वास गर्नु परमेश्वरको सन्तान हो, तँलाई केही पनि हुँदैन भनेर आदरसम्म छुट्याएर चङ्गाइ गरे। ईश्वर पिता हजुरको सन्तान हो, भोलि फर्स्ट दिनमा फर्स्टमा कलेज जाँदैछ, हजुरको छोरीले चाहिँ कलेज जाने योग्यको बनाउँछ, यो सबै समस्या त हजुरले यसो मसीको नाउँबाट हटाउनु पर्छ, भोलि बिहान जाँदाखेरि यो हुनै हुँदैन पिता भनेको साँच्चीकै आज बिहान त केही छैन, एकदमै बलचङ्ग बनाउनु भएको छ। यसको लागि पनि ईश्वरको अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी परमेश्वरको गर्छौँ। विश्वासले मात्रै हुँदैन, हामीले धैर्य पनि गर्नुपर्ने रहेछ। धैर्य गरेपछि परमेश्वरले नदिने भनेको केही पनि हुँदैन। परमेश्वरले मलाई दिने हुने परमेश्वरले हजुरहरूलाई पनि दिनुहुनेछ, हजुरहरूले पनि गवाही दिनुहुनेछ, हजुरहरूले पनि विश्वास गर्नु, सबैले भलतसँग बनाउनु हुनेछ, बनाइसक्नुभयो भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा। मेरो श्रीमान बितेको 3 वर्ष भइसक्यो। मेरो श्रीमान बित्ने बेलामा मैले ईश्वर चिनेको भर्खर भर्खरै थिएँ, सायद त्योभन्दा अगाडि नै चिनेको भए मैले विश्वास गर्नुहुन्थ्यो र मेरो श्रीमानले पनि के अरे जीवितै रहन्थ्यो होला। ईश्वरको पासमा ईश्वरले लानु भइसक्यो। दुःखमा पीडामा कष्टमा देख्नु नसकेर, किनभने उहाँको दुइटै लिभर ड्यामेज भइसकेको थियो। उहाँको एकदमै उहाँ चाहिँ जहिल्यै दिशा गएको पिसा गएको थाहा हुँदैन थियो। उहाँ रगतको तालमा सुत्केरी जस्तै अवस्थामा बितेको थियो। पिता हजुरले यो दुःखमा पीडामा देख्नु नसकेर हजुरको पासमा लानुभएको छ। उहाँलाई पनि रक्षा सुरक्षाको साथ आत्मशान्तिसँग राखिदिनु होला पिता भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा मेरो यो ठुलो ठुलो गवाहीले हजुरहरू सम्पूर्णलाई गवाही भइसक्यो र हजुरहरूको गवाहीले पनि मेरो घर परिवारमा ममा गवाही भइसक्यो। हस्त धन्यवाद।
ते बांधे दुकान ए फायदा ताकी दे के पेंजा थोते तम्म था थाने अत्ते का दांदे चिप हत्ते बिगादा ते दे दे हाँ ते ते देंदा अरे तबे थिना एक फोटो ते कला छुटी आका तो फदे दे छिके अत्ते ती खा कबंती का मजे खाता आते था दी दे ते दे बा ता पता काम दे दे हाले आमाले नबा आदि निंदा ते एत्ते भन्ने ती वेदा हरेदा तिथि एक कामे तिदा सोरी देविदा अरू मिन फन्टा प्रतिदा आपे दे नन्थे भइकदा आता ते दे ते ताबे दे आता बिदा ऐ थबिदा हाते दे वाइ गादा भयो वाइ गादा भइ सबन्नाता न्या ताइ पदे के दिदा दे दा आतु ते दाला हे पा दादा गुन्ने दा आते दी ता नी तान भ गए धान वाते ता दे दे दा गदे नाम ता ते ते नाम अते तन्नम भई छकबटा भई छकबिदा अते ते बिदा तैना ता दादा दे बिदा अते ते नाम ते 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 सादा दा भते दा तमते आ ते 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 तना थत्ते अते ते थल नप्ते ता दो दे ता पै ता बंतिना पै थकबिदा भई थकबिदा ते ता भई थको है ता अते तेरा मै हदोरे आते दे फन्ते दे ताती गुन्दी की आतो ने ते से दा फन्दी के बिदा अति क धता ता भई अति पन्दी ताई भदे तमदा अति दे भिन्ता भोते दा भई थबदा अति घेवा है तबते हाति न बनिदा अमते के ताई भोतो संदे थाना बन तप गई गा बता संदे तबई थगोता अते बेजा था तमाई भेदा बा तब ते से दे पंथ जे ते साधु ताप गदे थबदे आत्ता थन हाते पेटा अते ते ते ता पाते ते दा आते दे ना हदु दे के ता पाते दे दे ता ते ते दा हदु दे ता बदे बगा सी दी कबला ते गो हजे दा सो दे दा ना ते दा आ पाते ते दा ता दा मते ते बा ता ना दा दे थे दा पाते ते दा आता अपे थे दा हादे ते बिदा आते ते बिदा हादे दी काम दे दा दे दाई को दे दा मा ते हुदे बंद पता आदि बाई था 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 आई ते गो दा हाई ते गो दा हाते दा ता ते फदा हादे ते दा आदे ते गा ते ते बदा हादो दा बे आदे ने ता ने बिदा सते दे दा आते कता भते ते जगा ता ते ते आते चम्मा कता ते थे ता बा ता आई ता बा ता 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 आई ता बा ता बिदा आई ता बा वाई थे बा ता ता अंदे बा नाले दा बजे दा ते बंजा थाला हदी दे बेटा आते ते बिदा तिंको वाई ते ते ता ते हो दे का दे दे बेटा अबे ते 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 सा ते ते दा अत के बदा सम्मा सा बेटा आई कता ते दा वाई के दे दा सो दे ताई कता बेटा ता तु ते ते ता आप ते ता ना फगे काई खप ये ता हरी खप वाई तक इते खै थकै तल भइ त बेटा।
स्वर्गमा रहनुहुने महानकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशू प्रभुको नाउँमा। र हाम्रो पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्यामको सम्पूर्ण परिवारलाई नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। हाम्रो यहाँको चारैजना अगुवा सर म्यामलाई, राजु श्रेष्ठ सर, अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई पनि उहाँको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट नमस्ते र नमन। लिडर सर म्यामहरूलाई पनि मेरो तर्फबाट नमस्कार र तल बस्ने परमेश्वरका सन्तानहरूलाई पनि मेरो तर्फबाट नमस्कार। मेरो गवाई त मैले परमेश्वर चिने, म आफ्नै कारणले मलाई परमेश्वर चिनाउनु भयो। मेरो दिदी, आफ्नै दिदी कल्पना श्रेष्ठले अहिले उहाँ गोठाटारको लिडर हुनुहुन्छ है, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार। मलाई गराइ जम्मा गरिदिनु भयो उहाँ मेरै दिदीले, उहाँलाई फेरि पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहेँ। र मैले परमेश्वर म आफ्नै कारणले चिनेको, मलाई धेरै कष्ट थियो एकदम, मलाई राति सुत्न हुँदैन थियो, खानेकुरा चिल्लो पिरो चिसो केही खान हुँदैन थियो, पेट दुख्ने, मुटु दुख्ने, फुल्लिने, रातभरि निन्द्रा पाउँदैन थिएँ, हात खुट्टा भित्रै मकमकिने, हड्डी मकमकाएर कति हस्पिटल जचाएँ, मलाई केही गर्दा हुँदैन थियो, निन्द्रा पाउँदैन थिएँ। अहिले म आनन्द, मलाई निन्द्रा पाएको छु, खानेकुराहरू जे खाँदा पनि मलाई ग्यास्ट्रिक छैन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो नानीको गवाई लिएर आएको छु। मेरो छोरीलाई विवाह गरेपछि धेरै कष्ट आयो। अहिले मेरो सानो छोरीलाई वैशाख 7 गते बिहे गरेको, कहिले उसलाई दाँत दुख्ने, कहिले ग्यास्ट्रिक हुने, हस्पिटल जचाउन लगे। मैले मनमनमा लिएर जाँदाखेरि उसलाई नसाको समस्या देखाइदियो, कम्मरको नसा चेपिएको छ भनेर नसाको समस्या देखाइदियो। उसले एक हप्ता मात्रै उसले एक्सर्साइज गर्यो। मैले परमेश्वरसँग मागिरहेको थिएँ, डक्टरले चाहिँ एक महिना एक्सर्साइज गर्नुपर्छ अनि उसले काम गरेर खानै हुँदैन, उसले काम गर्नै हुँदैन, उसलाई एकदम आराम गरेर राख्नुपर्छ भन्नुभएको थियो। काम गरेर खाने सन्तान हो। उसले एक हप्ताभन्दा एक्सर्साइज गर्न पनि गएन हस्पिटल। उसले त त्यति विश्वास गर्दैन, यहाँ आयो भने पनि मैले लिएर आएँ भने ऊ बटारिरहन्छ, मलाई झन् रिस गरिराखेको हुन्छ। मैले आजकल जाम पनि भन्न छोडेको छु। उसले काम गरिरहेछ, उसले काम छोडेको छैन। उसले कम्मर दुख्न पनि अहिले निको भयो, दाँतको समस्या पनि छैन, ग्यास्ट्रिकको समस्या आयो त्यो पनि अहिले निको भएको छ। उसलाई फेरि नयाँ समस्या ल्याइदियो, भर्खर 22 वर्षको बच्चा, उसलाई मैले यो भन्न त अप्ठ्यारोको कुरा हो, तर मैले लजाउनु हुँदैन। उसलाई यौनीबाट एकदम गनाउने पानी निस्किन थाल्यो। उसको अगाडि हामी पनि बस्न नसक्ने, एकदम मुसा कुहिए जस्तो एकदमै गनाउने भयो बच्चालाई। उसले विश्वास नगर्ने भएले जचाउन त मैले लिएर गएँ, तैँले 15 दिनको दबाई त दिनुभएको थियो, मैले मागिराखेँ, परमेश्वर पिता यो मलाई हजुरले गवाई दिनुपर्छ, हजुरको छोरीलाई यस्तो हुन हुँदैन भनेर मैले मागिराखेँ। मैले हक दान उठाएर कल्पना म्यामको हातमा ल्याएर बुझाएँ। अहिले उसलाई त्यो पनि एकदम ठिक भएको छ, उसलाई त्यस्तो समस्या पनि छैन। ईश्वरलाई करोड करोड धन्यवाद छ पिता। उसले चाहिँ परमेश्वरलाई एकदम आनन्दले हजुरकै महिमा गर्ने योग्य गरेर हजुरले नै चुनिसक्नुभयो पिता। उसले ईश्वर चिनेर नि उसले विश्वास गर्दैन, त्यो उसको कमी हो कि परमेश्वर म जान्नुहुन्छ, म त केही जान्दिनँ है। र म पहिला एकदम धर्म कर्ममा एकदम ध्यान दिने मान्छे, 5 महिना 6 महिनामा बुढा 6-6 महिनामा छुट्टी आउनुहुन्थ्यो। जहिले ज्योतिषीलाई हेराउने, मेरो घर धादिङ बेसी, अनि आफ्नो गाउँ मेरो धुवाखोटो गाउँ चाहिँ, म गाउँकै पण्डित हुनुहुन्थ्यो ज्योतिषी, उहाँलाई हेराउन जाने, चिन्ह लिएर हेराउन जाने। जहिले आयो गरा दशा काट्नुपर्छ, पूजा लाउनुपर्छ भने 6-6 महिना पूजा लाउने, गरा काट्ने। अनि मैले परमेश्वर चिन्हभन्दा 3-4 महिना अगाडि चैतको महिनामा पनि गरा चलेछ भनेर मैले स्वस्ति शान्ति गरेँ। घरमा फेरि ज्योतिषीलाई हेराउन जाँदा मेरो श्रीमानको ठुलो खड्को छ, तिम्रो श्रीमानको एकदम ठुलो खड्को छ, उसलाई चाहिँ गरह काट्नुपर्छ, के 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 त्यो दाउराहरू, खयरको दाउरा, आँखको दाउरा के के जमाउनुपर्छ, उसको जन्मदिन जन्मबार पार्नुपर्छ, त्यसरी गरह काटेन भने उसलाई एक्सिडेन्ट हुने एकदम ठुलो खड्को छ भन्नुभयो। म एकदम डराएँ, एकदम रोएर हिँडेँ घरमा। म एकदम बिमारी, मलाई पनि एकदम झन् गाह्रो भइराखेको थियो। अनि जेठको महिनामा मैले परमेश्वर त चिनेँ, एक दिन गएको थिएँ, यसो मसी भनेको सुनेर जम्मा 4-5 5-7 जानुभन्दा हामी थिएनौँ। गरम त गरेँ, मलाई विश्वास लागेन यो त उही रहेछ भनेर मैले गएन। म नगएपछि भदौको महिना लागेपछि मलाई एउटा चक्कु निहुरेर चक्कु टिपेको न्युमा मेरो नसा, कम्मरको नसा चेपियो, मलाई धेरै हालत आयो। मैले झाँक्री लगाएँ, धादिङ बेसीको हस्पिटल र मेडिकल सबै भ्याएँ, मलाई झन् गाह्रो हुँदै गयो। अनि मैले फेरि मैले दिदीलाई फोन गरेर सोधेँ, तिमीलाई भन्दा मान्दैनौ, गरम गर्यो, तिमी डराएर आएनौ, परमेश्वरमा विश्वास गर भने मान्दैन, तिमी त्यो घाँटीमा बुट्टी सुट्टी लगाइदिनु भएको थियो लामाले। मैले धेरै 1500-1600को बुट्टी बाँधेको थिएँ, त्यो खोलेर राख, तिमीलाई माया लाग्यो भए छततिर लगेर राख, म चङ्गाइदिन्छु भन्नुभयो। ईश्वरले मलाई त्यो दिन चाहिँ चुन्नु रहेछ है। अनि मैले त्यो बुट्टी त माया लागि लागि 15-20 दिन भएको थियो, मलाई एकदम गाह्रो भएर माया लागि मैले छता खोलेर राखेँ, दबाई दिएको थियो लामाले, त्यो दबाई पनि लगेर छततिर लगाएर हुल्याइदिएर अनि दिदीले मलाई फोनबाट चङ्गाउँदा चङ्गाउँदै त्यो मेरो कम्मर यस्तो शीतल हुँदै गयो है। मलाई विश्वास लागेर म परमेश्वरमा गएँ। अनि त्यहाँबाट म त्यता गएँ, अब बुढाको के अरे स्वस्ति शान्ति गर्नुपर्छ, गरह काट्नुपर्छ, के के चाहिन्छ भनेको थियो। अब मैले के गर्ने होला भनेर मेरो अगुवालाई सोधेँ। हामी पहिला धादी बेसीमै जुटेको हो। अनि उहाँहरूले भन्नुभयो हामी नगर त हजुरलाई भन्दैनौँ, तर गर्न पर्दैन, हजुरले नौमी दंशको 9 अङ्कीकार गरिसक्नुभएपछि हजुरको सबै ग्रह दशा काटिसक्यो, त्यो गर्नै पर्दैन भन्नुभयो। त्यहाँबाट मैले आजसम्म मेरो घरमा पनि ल्याएको पनि छैन, धामी झाँक्री म गएको पनि छैन। 8 वर्ष पुरा भयो, 9 सुरु हुन लाग्यो, अब यो भदौबाट 9 सुरु हुन्छ। मैले परमेश्वर चिनेको, मैले झाँक्री चिनेको पनि छैन, अब मैले हेरेको पनि छैन, मैले घरमा पूजापाठ पनि लागेको छैन। आजसम्म आनन्द छु, मलाई कुनै ग्रह दशा लागेको पनि छैन, कुनै धामी झाँक्रीले फुक्न परेको पनि छैन। मेरो परिवारमा मलाई राम्रो भइराखेको छ अहिले। म एउटा गफै भन्छु, आज धेरै लामो त भएको छ, तर मेरो भदैको छोरीको नानी अहिले 4 पुरा भएर 5 थाल्यो। अस्ति असारको 24 गतेबाट नानी जन्मियो, हामीलाई थाहै भएन छोरी जन्मिएको थियो। 4 महिनासम्म हामी ढुक्क भएर बस्यौँ। 4 महिना नानी पुगिसकेको थियो, त्यही 1-2 दिन भएको थियो होला। नानी बुहारी अफिस जान्थ्यो, त्यो दिन मलाई आज दिउँसो आएर बच्चा हेरिदिनु न निनी भनेको थियो। अनि गएर बच्चा हेरी, नानीले पिसाब गर्यो, बच्चाको कपडा फेर्दाखेरि म त आफ्नो दुईवटा छोरी हुर्काएको र मलाई अनुभव थियो। बच्चाको पिसाब त फेर्ने, तर उसको जुन महिनावारी हुने उसको ठाउँै छैन रहेछ है। अनि मैले हेरेँ, पुरै कोट्याएर हेरेँ, बच्चालाई छैन। अनि बेलुका बुहारी पनि भाइ पनि गाडी चलाउँथ्यो, अफिसबाट आयो, के भयो तिमीहरूले केही ख्याल गरेको छैन भुरा भन्दा के भयो र निनी भन्यो भाइले नि बुहारीले नि। अनि नानीको त पिसाब चाहिँ फेर्ने उसको जुन हुन पर्ने ठाउँ छैन रहेछ, तिमीहरूले हेरेको छैनौ, बच्चाको यस्तो हुन्छ नि, सानैदेखि खुलेको हुन्छ भन्दाखेरि अनि थाहा छैन भन्यो। त्यहाँबाट भोलिपल्ट त्यत्तिकै भयो। पर्सिपल्ट आइतबारको दिन हामीले हस्पिटल, जिल्ला हस्पिटल लिएर गयौँ। त्यो कार्ड अझ पनि छ होला, त्यो जताएको कार्ड बुहारीसँग लिएर जाँदाखेरि उसलाई बच्चा सम्बन्धीको डक्टरलाई देखायौँ। उहाँहरूले सबै लाइट बालेर सबै गरेर हेर्नुभयो, छैन, जन्म जातै छैन। महिला सम्बन्धीको डक्टरलाई देखाउनुहोस् भन्नुभयो। हामीले महिला सम्बन्धीको डक्टरलाई देखायौँ, उहाँले पनि पुरै लाइट बालेर हेर्नुभयो, उसको जन्म जातै छैन, हुँदैन। भित्र पछि अलि ठुलो भएपछि भिडियो छेरेर गरेर हेर्नुहोस्, पाठेघर छ भने उसको अपरेसन गरेर खोल्न मिल्छ, नत्र मिल्दैन भन्नुभयो। त्यहाँबाट भाइ पनि रुनी, बुहारी पनि रुनी, अफिस पनि गएन, भाइ गाडी चलाउन पनि गएन, रवासी भयो, बुहारी होइ हस्पिटलमै बेहोस होला भएर रोयो। मैले भने ईश्वरको योजना हो, नरौ, जस्तो परमेश्वरले हामीलाई दिनुभएको छ त्यस्तैमा हामी खुसी भएर बस्नुपर्छ भन्यौँ। अनि घरमा आएर हामीले 2-3 दिन प्रार्थना गरिराख्यौँ। त्यहाँबाट भाइले हामीलाई त, मलाई त बुढालाई भन्न नि अप्ठ्यारो लाग्यो। मैले भने किन मेरो बुढा इन्डियामा हुनुहुन्थ्यो। अनि भाइले चाहिँ फोन गरेर पाजु नानीको यस्तो भएछ, मैले के गर्ने भनेछ। अनि उहाँले चाहिँ फोन लाएर त नानीको कानमा राखिदेऊ, म चङ्गाउँछु, ठिक हुन्छ, परमेश्वरले कस्तो कस्तो काम त गर्नुभएको छ, यो त खोलिसक्यो भनेर तिमीहरू विश्वास गर, राति 12 बजी उठेर विश्वास प्रार्थना गर, अन्य भाषा गर, म गर्छु भनेर उहाँले चाहिँ त्यसै गरेर चङ्गाइदिँदाखेरि भोलिपल्ट फेरि नानी हेर्न जाँदाखेरि अनि बुहारीले निनी खुसीको खबर छ भन्यो। के भयो भनेको नानीको अङ्ग खुलिसक्यो। दुबईमा हुँदाखेरि उसको कानको अपरेसन गर्नुपर्छ भनेर आएको, डाइरेक्ट उसले एयरपोर्टबाट आउँदा आउँदै कोठामा नआइकन हामीले टिचिङ हस्पिटल लिएर गयौँ। उसको अपरेसनै गर्नुपर्छ, पुरै कानबाट कान पिप बग्ने, कान सुन्दैन थियो मेरो भाइले, त्यस्तो भयो। अनि त्यतिकै भयो। फेरि पछि पनि पिप बगिराखेको थियो, लकडाउनको टाइम भयो, त्यतिकै उसको अब कानलाई समस्या भइराखेको थियो। लकडाउन पछि आएर मनमोहन हस्पिटलमा चेक गर्दाखेरि तपाईँको कानको पिप नसुकिकन हामीले अपरेसन गर्न मिल्दैन भनेर जम्मै एक हप्ताको दबाई दिएर पठाउनु भएको रहेछ। अनि हामी त उतै जुट्थ्यौँ, हामी सन्जय सरपट्टिको जुट्या हो पहिला, हाम्रो यहाँ सुशीला म्यामपट्टिको वचनहरू हाम्रोमा पुगेको थिएन। अनि त्यहाँबाट पछि मौसिरको टाइममा उता सुशीला म्यामपट्टिको वचन आयो हाम्रोमा, त्यहाँ म्यामले पोखराबाट आएर चङ्गाइदिनु भएपछि अहिले भाइको पनि कानको अपरेसन गर्नु परेन, पिप पनि आउँदैन, कान छाङ्ग सुन्छ है। ईश्वरको महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, हजुरलाई करोड करोड धन्यवाद छ पिता। पिता परमेश्वर परमात्मालाई एकचोटि जोडले ताली बजाउनु नबिर्सौँ। हजुरहरूको गवाईले मलाई क्षमा पिता, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो मेरो परिवारमा। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हाम्रो आत्माकै माता पिता हुनुहुन्छ पोखरा रहनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुर दुईटा नानीमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरपूर्ण आशिष हरसित उठाउन चाहन्छु। मैत्री शाखामा रहनुहुने चारैजना अगुवा राजु श्रेष्ठ, राजु अधिकारी सर, हेमा म्याम र कल्पना म्याममा म एकै मुष्टमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। दायाँ बायाँ छाडेर बस्नुहुने लिडर सर हजुर र म्याम हजुरमा म एकै मुष्टमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। आजको कार्यभार सम्हाल्नुहुने सर हजुरमा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने विश्व सरको टिममा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। काउन्टरमा बस्नुहुने हलेवामा सम्पूर्ण लिडर सर म्यामहरूमा मेरो हृदयदेखि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वर किने मेरो आफ्नै कारणले सांसारिक हुँदा मलाई शुभको समाज दुःख र कष्टमा एकदम ब्लिडिङमा डुबेको अवस्थामा मलाई शुभको समाचार सुनाउनु हुने जोर साथ रहनुहुने देवकी मेम हजुरमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। मेरो ईश्वर चिने मेरो आफ्नै कारणले सांसारिकमा हुँदा एकदम 13 वर्षसम्मको रोग एकदम एलर्जीले यति सताएको थियो, शरीरमा त थिएन हजुर, हातमा एकदम पटपट फुट्ने समस्याले म एकदम दुःख कष्ट दलदलमा परेको थिएँ। जुन दिन परमात्मा परमेश्वरसँग विश्वास गरेँ, संसारको ढोका बन्द भएको थियो। हस्पिटलमा म एकदम दुःख गरेर तरकारी बेचेर हरेक दिन दुःख कष्ट गरेर एक मुठो पैसा लिएर जान्थेँ, तर मलाई कुनै दिन उद्धार हुँदैन थियो। परमात्मा परमेश्वर पिता बाँच्छु त हजुरले नि बचाउनुहुन्छ, लैजानुहुन्छ त हजुरको राज्यमा आएर मर्छु भने परमात्मा परमेश्वरसँग कनेक्ट भएँ। ढोका बन्द गरेर रुन्थेँ, मेरो हात चल्दैन थियो हजुर। हरेक दिन खेतीपातीको दिन आयो, झनै चल्दैन थियो। एउटा गिलास समातेर माझ्नको लागि मलाई एकदम गाह्रो हुन्थ्यो। परमात्मा परमेश्वर पिताले आज जुटेको 15 दिनमै सम्पूर्ण दुष्ट शैतानले एकदम जब म यही महिमाबाट उद्धार पाएको हो हजुर, जुट्दै गएँ, जुट्दै गएँ। परमात्मा परमेश्वर पिताले जुटेकै 7 दिनमा मलाई दुष्ट शैतान आएर एकदम टोकेको थियो। एकदम आइमाई भएर म एउटा प्रार्थना गरेर एउटा छातीमा हात राखेर एउटा तल थियो मेरो, तर दुष्ट शैतानले पासै म सुतेर एकदम निद्रा यसो झकाएको मात्रै थिएँ, दोस्रो वालाले मलाई टोक्यो। मैले एकदम मलाई टोकेको भोलिपल्ट एकदम हात तन्कियो। एकदम मैले ईश्वरसँग मागेँ अनि यही महिमामा जुटेँ। परमात्मा परमेश्वर पिताले जुटेको 4-5 दिनमै नराम्रो तत्त्व फ्याँकेर परमात्मा परमेश्वर पिताले निको बनाउनु भएको छ। पिता धन्यवाद गर्छु म नाममा। एकदम परमात्मा परमेश्वर पिताले जुटेको त्यहाँ 4 वर्षको अन्तरालमा मेरो हात निको भएको थियो। दोस्रो वालाले देख्न नसकेर होला म एकदम वैशाखमा यहीँ जुटेको थिएँ, हरेक दिन भ्याउँछु। परमात्मा परमेश्वर पिता हजुरको राज्यमा जुटेको मैपीबाट मैले उद्धार पाएको हो र नयाँ जीवन दिनुभएको छ पिता। भ्याएको बेलामा हजुरले हजुरको राज्यमा जुटाउनुहोस् भनेर मैले हरेक दिन रुँदै माग्थेँ। म एकदम खेतीपातीमा बिजी हुन्थेँ, मेरो एउटा सानो पसल पनि छ, म हरेक दिन बिजी हुन्थेँ र परमात्मा परमेश्वर पिता वैशाखमा जुटेको थिएँ। मलाई एकदम राम्रो नि भइरहेको थियो। एकदम अस्ति खेतीपाती सकिएपछि दोस्रो वाला एकदम खेत गोड्ने बेला आयो। मैले खेत गोडेँ, नजिकै त्यहाँ महिमामा जान्थेँ भडारी शाखामा। एकदम यहाँ जुट्न मन लागेको थिएँ। दोस्रो वालाले छिमेकमा बिहे थियो, एकदम मैले जुट्न पाइनँ। अनि परमात्मा एकदम दोस्रो वाला देखिसकेन गरी खाएको, एकदम यसलाई कसरी लडाउँ, कुन ठाउँबाट लडाउँ भनेर दोस्रो वालाले मलाई राति सपनामा आएर एकदम सर्पले एकदम पसल गर्न सामान लिएर हिँडिरहेको रहेछ र दोस्रो वालाले एकदम राति सपनामा आएर मेरो दाहिने खुट्टामा एकदम चोक्टै निस्किने गरी टोक्यो। बिहान उठ्छु त मेरो राति एकदम टोकिसके पछाडि मेरो हात एकदम नचल्ने भयो। मैले ईश्वर हजुरको महिमामा जान्छु भनेर पनि महिमामा जुट्न पाइनँ। पिता हजुरले मलाई क्षमा गर्नुहोस् पिता, मेरो यो के भएर हात चलेको छैन ईश्वर भने मैले राति 12 बजे 1 घन्टा प्रार्थनामा बसेँ। परमात्मा परमेश्वर पिताले मेरो 5 मिनटमा हात चल्न सक्ने योग्यको बनाउनु भयो ईश्वर। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीहको नाममा। अनि बिहान उठेँ, एकदम आफ्नो गाईबस्तुको धन्दा गर्छु भन्दा मेरो हात त एकदम पटपटी फुटेर पहिला जस्तो थियो त्यस्तै एकदम हातबाट छलछली रगत बगिरहेको रहेछ। मैले ईश्वरसँग कनेक्ट भएँ, पिता हजुरले नयाँ जीवन दिनुभएको थियो। 12 वर्षसम्म लागेको रोग त आज हजुरले निको बनाउनु भएको छ भने यो एकदम दोस्रो वालाले ल्याएको केही होइन।
शक्तिमान ईश्वर पिता, हजुरलाई अन्तरात्मादेखि अर्पौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी हरेकको आत्मामा सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने, हरेकको आत्माको एकदमै के दुःख कष्ट समस्यामा परेको बेला हरेकको आत्मामा दियो जलाउनु हुने, आफू जलेर हरेकलाई उज्यालो गराउनु हुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी पोखरादेखि यसका प्रवेश यही ठाउँमा यसै परमेश्वरको पवित्र महिमा ल्याएर हरेक जनहरूलाई एकदमै सहज सजिलो तरिकाले एकदमै उद्धार गराउनु हुने हामी सबैको अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्याम, उहाँको सम्पूर्ण दुवै परिवारलाई शिर झुकाई सुसम्मान तथा ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी यहाँ उपस्थित हुनुहुने अगुवाजन, लिडरजन र वाद्यवादनमा रहनुहुने सम्पूर्ण सरहरूलाई पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र हरेक ईश्वर पिताको विश्वासी सन्तानहरूलाई पनि शिर झुकाइकन सुसम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी म
पोखरा काजी पोखरी शाखादेखि आएको कि म आएको पनि लगभग 2 महिना हुन लाग्यो। यो पनि ईश्वरको इच्छा थियो र यसै शाखामा यसरी जुट्न पाएको छु त यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। त यसै गरी काजी पोखरी शाखाका अग्रज अगुवा भीमबहादुर बुवा सह अगुवा र लिडरजनहरूमा पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र मेरो नाम लक्ष्मी रायमाझी हो कि जो पनि जति पनि हिजोको दिनमा समस्यामा पर्न सक्ने थिएनौँ भने, दलदलमा परेको थिएनौँ भने सत्यताको राज्यमा हामीले घुँडा टेक्न सक्ने रहन्छौँ। एकदम यो त नराम्रो भनेर एकदम पल्लो छेउ पारेर हेरेका थियौँ कि हिजोको दिनमा। आज ईश्वरको राज्यमा आएका छौँ, परमेश्वरका यिनै वचनहरूद्वारा एकदमै नयाँ जीवन पाएका छौँ। शरीरभरि भएका यति अनगिन्ती समस्या कहीँ गएर हिजोको दिनमा धन पैसाले किन्न नसकेका डाक्टरकोमा जाँदा उद्धार नभएको कार्य अहिले परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज प्रकाश सर सुशीला म्यामको समस्त परिवारलाई फेरि पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी गवाई त मेरो अस्ति भनिसके कि यो छोरीको गवाई हो कि मेरो छोरी जब हिजोको दिनमा ईश्वर नचिन्दा त ऊ धेरै बिरामी थियो, जब चिनेपछि ऊ एकदमै एक वर्ष एकदमै ठिक भएको थियो। अनि ऊ एकदम ईश्वरमा विश्वास पनि गर्थ्यो र आठ क्लासमा गएपछि उसले भन्यो कि सबै साथीहरूले ट्युसन पढ्दा मैले त पढ्दिनँ भयो मम्मी भन्यो। फेरि पढाइ कस्तो हुन्छ भने कि उसले एकदम ईश्वरमा मन दिन्थ्यो कि म त्यो समयमा ईश्वरमा म जान्थिनँ कि ऊ एकदम खुरुखुरु जान्थ्यो कि उसले ट्युसनै नपढिकन नि एकदमै A+ ल्याएर 4 GPA ल्याएर पास भए। यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। त यसै गरी अनि 9मा गएपछि त उसलाई एकदमै शैतानले चलाए कि ऊ त एकदमै मृत्युमै पुग्ने खालको। सांसारिक समयमा सबैले भन्नुहुन्थ्यो कि तिम्रो छोरी त ठिक हुँदैन भन्नुभएको थियो, तर ऊ हड्डी र छाला बेरिएको थियो कि एकदमै अनि ईश्वरमा मन पनि दिन नसक्ने, एकदमै बेसरी बेसरी त्यो बिमार भन्दा केही पनि छैन कि उस यत्तिकै सुकेर 52 केजीको एकदम 35 केजीमा झर्दै गयो। अनि त्यहाँपछि ऊ त 6-7 महिना खाना केही फलफुल दुध अन्न केही नखाए पनि ईश्वरले एकदमै एक दिन सुशीला म्यामको घर जाने ईश्वरको इच्छा थियो र लकडाउनको समय यसरी बोलाउनु भयो। उहाँ गएर जब छोरी खाना खाने हुन थाल्यो कि त्यो दिन म्यामको घर गएर ईश्वर हजुरलाई धन्यवाद, सोचेका नि थिएन। मेरो मम्मीहरूले भन्नुहुन्थ्यो उसको बाबाले कि छोरी अब छोरी सन्चो बनाउने भएन, यसले अब न पैसा खर्च गरेर छोरी बाँच्ने, छोरी त मर्ने भयो भनेर सबैले भन्नुहुन्थ्यो। तर मेरो पिताले अहिले जीवित गराएर देखाउनु भयो त पिता, यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। जब छोरी निको भएपछि 5-6 दिनपछि त छोरी त उता खाएरै नअगाउने भयो कि खाना त खाएको खाइ खाएको खाइ गर्ने जति बेला पनि उनी अब एक दुई उसलाई त एउटा दुईवटा चाउचाउ एक दुई दर्जन बिस्कुट ल्याएर पनि नअगाउने भयो कि उसलाई त किलो किलो किन्न पर्ने, म त फ्याक्ट्रीमै गएर बिस्कुट ल्याउँ। एकदम शैतानले त्यस्तो गराएको थियो उसलाई लाज शरम पनि नलाग्ने कि बाटोमा हिँड्दा नि ब्रेडहरू किनेर खाँदै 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 हिँड्थ्यो त घर पुग्दा त्यो सकिन्थ्यो, त्यस्तो बनाएको थियो। अनि पछि त्यस्तै गर्दा गर्दै उसलाई त एकदम अनि ढल्ने क्यार्ने रुने एकदमै जब हामीहरूले यो युट्युबमा अब भिडियो लाएर अब नाच्ने भनेर लगाए लकडाउनको समय थियो, ऊ त अनि एकदमै बेसरी रोएर एकदम टाउको ठोक्ने अनि त्यहाँबाट लडीबुडी खेल्ने रुने कि शैतानले त्यतिसम्म गराएको थियो कि हिजोको दिनमा। तर पिताका यिनै जीवित वचनद्वारा उसलाई अहिले एकदमै उठाएर पहिलाको भन्दा नि अझ राम्रो बनाउनु भएको छ पिता। यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। गर्थ्यो कि उसले एकदमै खुर्सानीहरू बेसरी खाने, काँचै खुर्सानी पल्कीभरि लिएर नि बिस्तारामा नि खसेको हुन्थ्यो अनि होइन अनुहारभरि खुर्सानी त्यो रातो डल्ले खुर्सानी एकदमै दल्ने खाने जतासुकै गर्थ्यो, हात काटेर हातभरि छुरीले काटेर त्यस्तो लगाउने अमिलो लगाउने त्यस्तो गराउँथ्यो। अनि पछि एकछिनपछि उठेको हुँदा मम्मी यो के भएको भन्थ्यो। अब तिमीले यस्तो गर्यो भन्दा उसले पत्याउँथेन। जब मैले भिडियो खिच्न लाग्थेँ कि दाइले जब ऊ सुती सुती सर्प जस्तै घिस्रेर आएर त्यो मोबाइल तान्यो, तर उसले आँखा पनि हेर् त्यस्तो समेत हिजोको दिनमा शैतानले गराएको थियो। त परमेश्वर पिताले उठाउनु भएको छ। अनि त्यहाँबाट उनी 9 क्लास त्यस्तो ठिकै भयो, 10मा गएपछि त उसलाई अनि त्यहाँबाट होस्टेल जानु अब जान्छु भयो मम्मी भन्यो। तर ऊ 40-42 दिन जति होस्टेल गएर बसेको थियो। तर उसमा धेरै समस्याहरू आयो। कहिले उसले आँखै नदेख्ने, कति आँखै नदेख्ने, टोइलेट गयो भने उठ्न नसक्ने, नुहाउन लाग्यो भने नुहाएको नै ढाडै सोझो नआउने, ऊ ढलेको ढलै भयो। अनि त्यहाँबाट एकदम डरको आत्मा आएछ। सरले भन्नुभएछ तिमी क्लासमा बसेर पढ, प्रशंसा भन्नुहुँदैछ कि अब ऊ त झन्। अनि उसले भने कि मम्मी म त घर आउँछु भन्यो। अनि त्यहाँबाट जब मैले घर लिएर आएँ कि त्यो छोरीलाई घर ल्याएपछि ऊ उसले भन्यो कि म प्रार्थना गर्छु, हामी घर आएपछि ठिक हुन्छ भने, तर ईश्वरको योजना ऊ घर आएपछि एकदम भलचङ्गा भयो कि। अनि स्कुलको अनि होस्टेलको सरले भन्नु थियो हजुरको छोरी यसरी रहेपछि अब राम्रो हुन्न, इक्जाम फेल हुन्छन् भन्नुभयो। अनि त्यहाँपछि त्यो छोरी घर आएर जब ऊ एक महिनाभन्दा नि धेरै बस्यो, घरमा बसेर एसई दिन गयो कि उसलाई एक हप्ता अगाडिदेखि फेरि समस्या आउन थाल्यो कि उसको दुइटै छातीहरू एकदम सुनिने, घरि एउटा सुनिने कि घरि दुइटै सुनिने, अनि ऊ पढ्नै नसक्ने। अनि त्यहाँबाट त्यसै हुँदाहुँदै अनि ऊ एसई दिन गयो, तर ईश्वरको इच्छा थियो कि तिमीलाई उचित समयमा म उच्च बनाउने छु मेरो सन्तान, समस्या भनेको त तिमीहरूभन्दा सानो हो, तिमीहरूभन्दा त समस्याभन्दा तिमी ठुला हो भनेर जब वचन दिनुभएको थियो, जब त्यो स्कुलको गेटबाट ऊ भित्र छिर्थ्यो कि त्यो दुख्ने समस्या सबै ईश्वरले मसीमा हटाएर भलचङ्गा बनाउनु भएछ। 7 दिनसम्म उसले एकदमै एकदम राम्रो एसईको इक्जाम पनि दिएर रिजल्ट पनि परमेश्वर पिताले एकदमै राम्रो दिनुभयो। A+ ल्याएर ऊ एसईमा पास भएको थियो। अनि त्यहाँ त होस्टेल बस्नेहरू सबैको भन्दा त्यो छोरीको नै राम्रो रिजल्ट परमेश्वरले दिनुभयो। त यसै गरी 11को इक्जाम दिँदाखेरि पनि उसलाई त्यस्तै भयो कि सबै इक्जाम त राम्रै दिएछ, म्याथको दिने दिन उसले भने म त 2 नम्बर पनि लेख्नै सकेन भनेर आएर ज्वरो आएर सुतिरहेको थियो। अनि त्यहाँबाट ईश्वरले को इच्छा थियो कि अनि त्यहाँबाट त्यो जब इक्जाम सक्यो, फाइनल इक्जाम सकिएपछि उसले पढेको पढाइ म्याथको अब राम्रो गर्छु भनेर रिजल्ट आउने दिनसम्म पढेको थियो कि ईश्वरको इच्छा उसलाई एकदमै राम्रो A+ नै ल्याएर 11 पनि पास गरे। यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। र यसै गरी अहिले 12मा अहिले दिएको 12मा पनि फर्स्ट टर्ममा पनि म्याथको दिन स्कुलै गएन, म त म्यामको घर जान्छु इक्जाम दिनै जान्न भन्यो, गएन। अनि त्यहाँपछि पछि साथीहरू उसको पछि गएर दिएको थियो, तर त्यसमा पनि त्यो फेल भयो। सेकेन्ड टर्ममा पनि त्यो म्याथ र फिजिक्समै फेल भयो। अनि त्यहाँबाट इन्टरनल इक्जाम हो कि के भन्ने त्यसमा पनि ऊ फेल नै भयो। ईश्वरको इच्छा थियो कि अहिले फाइनल टर्ममा त उसले एकदम सबै विषय जुन जुनमा फेल हुन्थ्यो जुन जुनमा पास भएको थियो त त्यसमा त उसले एकदमै A+ ल्याएर अहिले परमेश्वरले उसलाई एकदम पास गराउनु भयो त पिता।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। त जति पनि संसारमा असम्भव छ त परमेश्वर पितामा हरेक कुरा सम्भव छ त ईश्वरमा विश्वास गरेका छौँ त हरेक टुटेका होइन मनहरूलाई पनि परमेश्वर पिताले एकदम जीवित बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। त परमेश्वर पिताले दिनुभएका यिनै सत्य गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो भन्दै र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। र गल्ती भएमा पनि परमेश्वर पिताले क्षमा गराइसक्नुभयो। त यसै गरी आजको कार्यक्रम सञ्चालक सरलाई पनि एकदमै नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वप्रथम त पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पोखरामा रहनुहुने प्रकाश सर र सुशीला म्यामको होल परिवारमा परमेश्वर पिता हजुरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मैती शाखामा रहनुहुने हेमा म्याम, कल्पना म्याम र राजु श्रेष्ठ सर, राजु अधिकारी सरमा पनि पिता हजुरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र वाद्य बजानमा रहनुहुने विश्व विनोद सरको टिम र लिडर म्याम सर र काउन्टरमा रहनुहुने घलेबा र क्यामेरामा कैद गर्नुहुने दुर्गा जीसी सरलाई पनि परमेश्वर पिता हजुरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र तल्लो फ्लोरमा बस्नुहुने परमेश्वर पिताको सन्तानहरूलाई पनि पिता हजुरले भरिपूर्ण आशिष दिइसक्नु भइसक्यो। पिता मलाई सच्चाइ लिएर आउनुहुने मेरो आन्टीलाई पनि पिता हजुरले सधैँभरि रक्षा र सुरक्षाको साथमा राख्नुहोस् है पिता। र मलाई ग्रहण चङ्गाइ गराइदिनु हुने म्यामको नाम त थाहा छैन पिता, हजुरले त्यही पनि उहाँ म्यामलाई पनि सधैँभरि रक्षा र सुरक्षाको साथमा राख्नुहोस् है पिता। हजुरले राखिसक्नु भइसक्यो पिता। सच्चाइ चिनेको त मेरो मम्मीको कारणले हो पिता। जबकि संसारिकमा हुँदाखेरि मेरो मम्मीलाई एकदमै छाती दुख्ने हुन्थ्यो पिता। जुनदेखि परमेश्वर पिता हजुरको महिमा चिन्यो त्यस दिनदेखि मेरो मम्मीको छाती दुख्ने पनि पिता हजुरले हटाइसक्नुभयो पिता। डाक्टरको मुख भएर पिता मेरो मम्मीको छातीमा गिर्खा छ भनेर बोलेको थियो दुष्ट शैतान पिता। त्यस दिनदेखि जबकि परमेश्वर हजुरको महिमामा आयो त्यस दिनदेखि मेरो मम्मीको छाती दुख्नेमा पनि पिता त्यो गिर्खा पनि हटाइसक्नुभयो पिता। त्यति मात्रै नभएर मेरो मम्मीलाई प्रेसर थियो पिता, एकदमै हाई थियो मेरो मम्मीको प्रेसर। मेरो मम्मी जुन दिनदेखि हस्पिटल जानुभयो डाक्टरले बोल्नुभयो तपाईँ सही समयमा आउनुभएछ, भोलि पर्सि आउनुभएको भए के हुन्थ्यो के हुन्थ्यो भनेर डाक्टरको मुख भएर बोल्नुभएको थियो पिता। त्यो दिन पनि हजुरले चुन्नु भएको हो पिता। म केही जान्दिनँ पिता, जान्नेवाला हजुर हुनुहुन्छ। मेरो मम्मीको प्रेसर एकदमै हाई थियो पिता। जुन दिन मेरो मम्मीले औषधि खान थाल्नुभयो त्यस दिनदेखि पनि अलिक कन्ट्रोल हुँदै पिता। हिजो भर्खर हस्पिटल गएको थियो पिता, डाक्टरले त मेरो मम्मीलाई प्रेसर एकदम ठिक छ भनेर बोल्ने योग्य हजुर बोल्नु भएको हो पिता। मेरो मम्मीलाई सुगर पनि देखा परेको थियो भनेर बोल्नु भएको थियो। यो दुष्ट शैतान बोलेको थियो कि जुन दिन अस्ति हिजो भर्खरै जाँदाखेरि अस्ति न चेक एक महिना अगाडि चेक गर्दाखेरि सुगर देखा परेको छ, चिनी कम खानु होला भनेर बोल्नुभयो। मैले मम्मीलाई मम्मी चिनी कम खाने गर्नु, तपाईँको यो सुगर पनि हटिसक्यो भनेर बोलेको थिएँ। हिजो डाक्टरले एकचोटि चेक गर्नुपर्छ हजुरको किडनी, त्यसपछि के हुन्छ म एकचोटि भन्छु रिपोर्ट आएर भनेर भनेको थियो। र मेरो मम्मीले हिजो चेक गराउन दिँदाखेरि मेरो मम्मीको सुगर पनि छैन भन्ने योग्य राम्रो छ भन्नु पिता हजुरलाई धन्यवाद गर्छु पिता। म 2 वर्षको हुँदा मेरो बाबाले यस संसार छोडेर जानुभएको थियो पिता। मेरो मम्मी एक्लैले पाल्नुभयो मलाई, म र दाईलाई पिता। त्यति मात्रै नभएर मेरो दाईलाई पनि पिता धेरै दुष्ट शैतानले ढालिरहेको थियो। मेरो दाई काम गर्नुहुन्थ्यो पिता, काम त सबैले गर्नै पर्यो पिता। मेरो मम्मी एक्लैले पाल्नुहुन्थ्यो। संसारिकले कस्तो भन्नुहुन्थ्यो, अब यसले त के गरेर पाल्छ तेरो छोराछोरी भन्नुहुन्थ्यो पिता। तर मेरो मम्मीले अहिले एकदम राम्रोसँग पालेर पिता मलाई 12को एक्जाम दिएर अहिले एकदम राम्रो ग्रेड ल्याएर मैले नसोचेको भन्दा पनि बढी मार्क्स ल्याएर उत्तीर्ण गराउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु। हे पिता, मेरो बाबा किडनी फेल भएर बित्नु भएको थियो। पहिलाको समयमा हस्पिटल भए पनि उपचार गर्न पैसा थिएन। मेरो गाउँमा भएका हजुरआमा हजुरबालेसम्म उपचार गर्न आफ्नो छोरालाई पैसा दिनुहुन्न थियो। मेरो बाबाको किडनी मिल्छ भन्दा पनि बाबाको दिदीबहिनीले ए एकजना त मर्यो अर्कोलाई दिनु हुँदैन, सबैजना मर्छ भन्नुहुन्थ्यो। तर मेरो बाबाले यस संसार छोडेर गए पनि पिता केही छैन, मेरो मम्मीले एकदम राम्रोसँग हामीलाई पालेर उच्च स्थानमा राख्नु भएको छ पिता। हजुरले मेरो मम्मीलाई सधैँभरि रक्षा गरेर राख्नुहोस् है, म केही जान्दिनँ पिता। मेरो मम्मीलाई भोलिको दिनमा संसारिकले नराम्रो भन्नेहरूको मुख बन्द गरेर पिता हजुरको यस महिमामा ल्याउन सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता। जति पनि मेरो दाईलाई एक दिन काम गरेर आउनुभएको थियो, अर्काको काम गर्नै पर्यो। अनि मेरो दाई 2 बजे आउनुभएको थियो। अब यस्तो इभहरू भएको बेला ढिलो आउनुहुन्थ्यो, राम्रोसँग आइज है भनेर मैले भन्थेँ, ल भन्थ्यो। एक दिन आउँदाखेरि मेरो दाई 2 बजे घर आउनुभयो र आउने बित्तिकै सुत्नुभयो। मेरो दाईलाई त एकदमै छोप्ने, काम्ने, रुने, चिच्याउने भयो। रातिको 2 बजे सबै छिमेकी आएर के भयो कस्तो भयो भनेर सोध्नुभयो। त्यति बेला मलाई यस्तो चङ्गाई प्रार्थना गर्ने सोच आएन पिता। म र मम्मी एकदमै रुन थाल्यौँ। अनि मैले हतनपत मेरो आन्टीलाई फोन गरेर राति नै बोलाएँ। मेरो अङ्कल आन्टी दाई सबैजना आएर आन्टीले आएर 5 मिनट के प्रार्थना गरिदिनु भएको थियो पिता। हजुरले त्यस दिनदेखि मेरो दाईलाई छोप्ने कामले पनि हटाइदिनु भयो पिता। मेरो दाईलाई पनि सधैँभरि रक्षा गर्नुहोस् है पिता। मेरो दाई मम्मीसँग धेरै राम्रोसँग बोल्नुहुन्न पिता। मेरो मम्मी एकदम टेन्सन लिनुहुन्छ मेरो दाईको कारणले पिता। मेरो दाई पनि 12 फेल भएर एक्जाम दिए भन्दा पनि दिएन पिता। दाईले नदिए पनि पिता मैले राम्रो मार्क्स ल्याएर मम्मीको नाम राख्न सक्ने शक्ति र सामर्थ्य दिनुभयो। मलाई यही नै खुसी लाग्छ पिता। म कति माग्थेँ पिता मेरो एक्जाम राम्रो गराएर रिजल्ट ल्याउनुहोस् है पिता। त्यही पनि म काम गर्दै पढ्थेँ पिता, मम्मीसँगै काम गर्थेँ। मम्मी बाहिर गर्नुहुन्थ्यो भने म भित्र गर्थेँ शङ्कर होटेलको। त्यही पनि पिताले मलाई राम्रो मार्क्स ल्याएर मलाई राख्नुभयो। म त्यही नै खुसी छु पिता। अब मलाई यस समयमा के गर्ने पिता, हजुरले चुनेर मलाई राम्रो बाटोमा हिँडाउँछ है पिता। र मेरो दाईले बाहिर जानको लागि वर्किङमा भए पनि एप्लाई गर्दै हुनुहुन्छ दुईजना दाईले। मेरो दाईहरूको पनि भिसा दिनुहोस् है पिता। कति ठाउँमा एप्लाई 2 ठाउँमा गर्नु भइसक्यो, त्यो पनि हजुरले भिसा दिइसक्नु भइसक्यो। सबैजनाले माग दिनुहोला पिता। हजुरले माग दिइसक्नु भइसक्यो भन्न चाहन्छु पिता। हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हजुरले दिनुभएको यो गवाईले मेरो सम्पूर्ण घर परिवारमा दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरू सम्पूर्णलाई दबाई होस् भन्न चाहन्छु। हस्त धन्यवाद।